स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी युनिट 4 को इकोनोमिक जुलोजी भन्ने च्याप्टरको 25 मार्क्सको जुन क्वेसन हुन्छ त्यो हेर्नेछौँ। त्यो 25 मार्क्सको क्वेसनमा चारवटा एमसिक्यू आउन सक्छ, जुन 4 मार्क्स भयो। त्यस्तै भेरी सर्ट क्वेसन एन्सर भनेको त्यो पनि चारवटा आउन सक्छ, त्यो इच क्वेसन 2 मार्क्सको हुन्छ, सो 8 मार्क्स भयो। अनि सर्ट एन्सर क्वेसन भनेको एउटा आउन सक्छ, त्यो 5 मार्क्सको हुन्छ, एउटा 5 मार्क्स भयो। अनि लङ एन्सर क्वेसन एउटा हुन्छ, त्यो भनेको 10 मार्क्सको हुन्छ। सो त्यही हो, 4 मार्क्स, 8 मार्क्स, 5 मार्क्स, 10 मार्क्स भनेको टोटल भनेको 27 मार्क्स हुन्छ। जुन 27 मार्क्समा हाम्रो 2 मार्क्सको वा 4 मार्क्सको, 2 मार्क्स, 2 मार्क्सको त्यसमा हुन्छ, अरूमा क्वेसन हुन्छ, 2 मार्क्सको क्वेसन एउटा अरूमा हुन्छ, त्यसैले 25 मार्क्स नै हो सिलेबस अनुसार। अनि 2 मार्क्सको अरूमा हुँदाखेरि त्यो 27 मार्क्स पुग्छ। सो नर्मली भन्दाखेरि 25 मार्क्सको क्वेसन आउँछ यो इकोनोमिक जुलोजीबाट। सो त्यसमा भेरी सर्ट क्वेसन एन्सर हेर्ने हो भने भेरी सर्ट क्वेसन एन्सरमा define incubation period, define incubation period आउन सक्छ। इन्क्युबेसन पिरियड भनेको त्यो डिजिज लाग्नुभन्दा पहिलाको टाइम हो। डिजिजको जुन फर्स्ट सिम्टम्स देखिन्छ त्योभन्दा पहिलाको टाइमिङलाई इन्क्युबेसन पिरियड भन्छ। त्यसको डेफिनेसन भन्न सोध्न सकिन्छ। त्यस्तै डिफाइन होस्ट एन्ड प्यारासाइट। यो प्रोबेबल क्वेसनहरू भनेको भिभिआई क्वेसनहरू हो सब, जति मैले यो भिडियोमा इन्भल्भ गरेको छु सब भिडियो त्यो सब क्वेसन भनेको भिभिआई क्वेसनहरू हो। सो राम्ररी पढेर जानु होला त्यो क्वेसनहरू। डिफाइन इन्क्युबेसन पिरियड भइसक्यो। त्यस्तै define host and parasite. Host भनेको के हो, प्यारासाइट भनेको के हो, त्यो लेख्नु, एन्सर लेख्ने भनेको आफ्नो ल्याङ्ग्वेजमा हो। अब होस्ट भन्यो, प्यारासाइट भन्यो, त्यो आफ्नो जुन बुझेको हुन्छ मान्छेहरूले, जुन स्टुडेन्टहरूले बुझेको हुन्छ त्यो आफ्नो ल्याङ्ग्वेजमा त्यसमा लेख्ने हो। आफ्नो ल्याङ्ग्वेजमा लेख्दाखेरि त्यसमा मार्क भनेको पर्फेक्ट हुन्छ, जति मार्क्सको क्वेसन हुन्छ त्यति मार्क्स दिन मिल्छ। त्यस्तै छ what do you mean by digenetic parasite. अब डाइजेनेटिक प्यारासाइट भनेको के हो, त्यसको 2 मार्क्समा आउने क्वेसनहरू हो यो। सो दुई चार लाइन लेख्दा पुग्छ यसमा। डाइजेनेटिक भनेको दुईटा होस्ट, दुईटा भेक्टर थ्रु आउने प्यारासाइट भनेको डाइजेनेटिक प्यारासाइट हो, जे हो त्यसमा लेख्नुपर्छ। त्यस्तै छ define mutualism and commensalism. Mutualism र कमेन्जलिजम भनेको के हो त्यो पनि लेख्नुपर्छ, त्यसको डेफिनेसन लेख्नुपर्छ। त्यस्तै what is hemozoin, hemozoin भनेको के हो त्यो डेफिनेसन लेख्नुपर्छ। त्यस्तै छ what is meant by obligatory parasite. Obligatory parasite भनेको के हो त्यसको एन्सर लेख्नुपर्छ। त्यस्तै what is the vector that transmit kala-azar. अब कालाजार ट्रान्समिट गर्ने भेक्टर कुन हो त्यसको नाम लेख्नुहोस् भन्दैछ। कालाजार ट्रान्समिट गर्ने भेक्टरको नाम लेख्नु यसमा। त्यस्तै छ name the causative agent of malaria. म्यालेरियाको कजेटिभ agent के हो, कजेटिभ एजेन्टको नाम लेख्न भन्दैछ। त्यस्तै छ what is the vector of Plasmodium vivax. Plasmodium भाइभ्याक्सको vector के हो, अब त्यो प्लाज्मोडियम भाइभ्याक्स फैलाउने भेक्टरको नाम लेख्नुहोस्। त्यस्तै अनि त्यसमा ध्यान दिनुपर्ने कुरा के हो भने कुनै पनि साइन्टिफिक नेम लेख्दाखेरि तलमा यो जुन अन्डरलाइन हुन्छ त्यो अन्डरलाइन दिनुहोला, त्यो नदिँदाखेरि पनि मार्क काटिन्छ। त्यस्तै छ which medicine is used for treatment of trichomoniasis. ट्राइकोमोनियासिसलाई कुन मेडिसिनले ट्रिट गरिन्छ? ट्राइकोमोनियासिस भनेको ट्राइकोमोनस भेजिनालिसको हो, त्यसलाई ट्रिटमेन्ट गर्ने मेडिसिनको नाम लेख्नुहोस् भन्दैछ। त्यस्तै सर्ट एन्सर क्वेसनमा के छ भने give the control measures of Plasmodium vivax. अब प्लाज्मोडियम भाइभ्याक्सलाई कन्ट्रोल गर्नको लागि हामीले के गर्नुपर्छ, त्यो 5 मार्क्समा सोध्ने क्वेसन हो यो, टोटल 5 मार्क्समा सोध्ने क्वेसनहरू हो। सो यसको पाँच सातवटा मेजरहरू लेख्दा पुग्छ, control measures of Plasmodium vivax. त्यस्तै define host and parasite with example. यहाँ 2 मार्कमा सोद्धाखेरि डिफाइन होस्ट एन्ड प्यारासाइट मात्रै सोधेको थियो, अनि त्यसमा होस्ट र प्यारासाइटको डेफिनेसन लेख्दा पुग्छ। अनि यहाँ define host and parasite with example 5 मार्क्समा सोधेछ भने होस्ट र प्यारासाइटको डेफिनेसन लेख्नु, अनि त्यसको बारेमा केही 2 लाइन लेख्दा झन् राम्रो, अनि इक्जाम्पल लेख्दा 5 मार्क्स पुग्छ त्यसमा।
5 मार्क्स दिन मिल्छ। त्यस्तै अर्को क्वेसन हेरौँ। Define digenetic life cycle. Digenetic life cycle भनेको के हो, त्यसको डेफिनेसन, अनि explain the causes, control measures and treatment of filariasis। अब फ्ल्यारियासिसको कजेज, कसरी कज गर्छ, यसको कन्ट्रोल मेजर कसरी कन्ट्रोल गर्न सकिन्छ अनि ट्रिटमेन्ट के हो, त्योहरू लेखेर एक्सप्लेन गर्दा त्यसमा पनि 5 मार्क्स पाइन्छ। र डाइजेनेटिक लाइफ साइकलको त्यहाँ डेफिनेसन लेख्नुपर्छ। योहरू भिभिआई क्वेसनहरू हो, धेरै जसो सोध्ने गर्छ यस्तो क्वेसनहरू। सो राम्ररी पढेर जानु होला सब। Explain habit, habitat, treatment, symptoms and control measures of Entamoeba histolytica। Entamoeba histolytica भनेको भिभिआई छ, भिभिआई छ। यो इन्टामोबा हिस्टोलाइटिका धेरै पटक सोधेको छ। ओल्ड is gold हेर्दा पनि त्यसमा भिभिआई भनेको इन्टामोबा हिस्टोलाइटिका हो। र त्यसको इन्टामोबा हिस्टोलाइटिकाको habit, habitat, treatment, symptoms, control measures लेख्दा क्वेसन अनुसार क्वेसनमा जे छ, ह्याबिट ह्याबिट्याट मात्रै छ कि ट्रिटमेन्ट मात्रै छ, जे क्वेसन आउँछ त्यो लेख्दा मार्क्स पाइन्छ। अनि इन्टामोबा हिस्टोलाइटिकाको लङ क्वेसन पनि आउन सक्छ। सो राम्ररी पढ्नु होला यो लाइफ साइकल इन्टामोबा हिस्टोलाइटिकाको। त्यस्तै छ, differentiate between promastigote and amastigote forms of Leishmania donovani। Leishmania donovani, Leishmania डोनोभेनीको प्रोमास्टिगोट र एमास्टिगोट फर्मलाई डिफ्रेन्सिएट गर्न भन्दैछ। यो पनि 5 मार्क्सको हो क्वेसन। अब explain a sexual cycle of Plasmodium vivax हो। अब प्लाज्मोडियम भाइभ्याक्सको सेक्सुअल साइकलको एक्सप्लेनेसन भन्दैछ। यो पनि 5 मार्क्समा सोध्ने क्वेसन हो। त्यस्तै छ, explain pathogenicity of Giardia lamblia। Giardia ल्याम्ब्लियाको प्याथोजेनेसिटी भनेको यसको जुन पेसेन्टमा हुन्छ त्यो कसरी प्याथोजेन हुन्छ भनेको यसले के के कज गर्छ, कसरी हार्म गर्छ पेसेन्टलाई, त्यो भनेको लेख्न भन्दैछ प्याथोजेनेसिटी भनेको। अब describe the exoerythrocytic cycle of Plasmodium in man। अब exoerythrocytic cycle of Plasmodium in man, प्लाज्मोडियमको एउटा एक्जोइरिथ्रोसाइटिक साइकल हुन्छ। त्यसमा धेरै साइकलहरू छ, धेरै छ। त्यसमध्ये एक्जोइरिथ्रोसाइटिकको मात्रै डिस्क्राइब भन्दैछ 5 मार्क्समा र यो मान्छेमा जुन हुन्छ त्यो हो। सो यसको एक्सप्लेनेसन पनि गर्दा हुन्छ, त्यहाँ गर्नुपर्छ। त्यस्तै छ, explain the morphology and life cycle of Taenia solium। Taenia solium, Taenia solium पनि भिभिआई छ। इन्टामोबा हिस्टोलाइटिका, त्यस्तै Taenia solium। Explain the morphology, morphology कस्तो हुन्छ टिनिया सोलियमको अनि लाइफ साइकल, यो दुइटै टिनिया सोलियमको एक्सप्लेन गर्नुपर्छ यसमा। त्यस्तै छ, differentiate between Taenia solium and Taenia saginata। Taenia solium र टिनिया सेजिनेटा यो दुइटैको डिफ्रेन्सिएट गर्न भन्दैछ यसमा। यो दुइटैलाई डिफ्रेन्सिएट गर्दा 5 मार्क्सको यसमा पनि आउँछ। यतिमध्ये यो 10वटा सर्ट क्वेसन भयो। यहाँदेखि दुईवटा यहाँ छ अनि आठवटा अनि 10वटा, 10वटा मध्ये I think यहीबाट क्वेसन आउने हो। सो राम्ररी पढ्नु होला। अनि भेरी सर्ट क्वेसन पनि यहाँ छ, 10वटा भेरी सर्ट क्वेसन पनि थियो। अनि क्वेसन आउने भनेको यही हो, फिक्स त भन्न सकिँदैन, तर आउने भनेको भिभिआई क्वेसनहरू यही हो इकोनोमिक जुलोजीको। सो राम्ररी पढ्नु होला। अनि यति पढेर अझै केही पढ्न सकिन्छ भने पढ्नु होला, धेरै पढ्नुमा केही छैन, तर यति त पक्कै पढ्नु होला। त्यस्तै लङ एन्सर क्वेसनमा, लङ एन्सर क्वेसन भनेको 10 मार्क्सको हुन्छ, 10 मार्क्सको। सो यो 10 मार्क्स त छुटाउनै पर्दैन। लङ एन्सर क्वेसनमा लाइफ साइकलहरू सोध्न सकिन्छ, जस्तै इन्टामोबा हिस्टोलाइटिका, यो त भिभिआई भइ नै सक्यो। अनि त्यस्तै टिनिया सोलियम, टिनिया सोलियम पनि, यो दुईवटा भिभिआई हो, भिभिआई हो, यो पनि भिभिआई हो। अनि त्यस्तै प्लाज्मोडियम भाइभ्याक्स, प्लाज्मोडियम भाइभ्याक्सको दुईवटा हुन्छ, इन ह्युम्यान र इन मस्किटो। खास गरी सोध्ने भनेको हामीलाई इन ह्युम्यान हुन्छ, तर पढ्न चाहिँ दुइटैको पढ्नु होला। पहिला ह्युम्यानको पढ्नु होला अनि अर्को भनेको त्यो मस्किटोमा पनि पढ्दा हुन्छ, के थाहा मस्किटोमै सोध्यो भनेर, त्यो पनि पढ्नु होला। अनि त्यस्तै एस्क्यारिस लुम्ब्रिकोइड्स, यो पनि त्यति त भिभिआई छैन, तर आउन सक्छ भनेर। अनि त्यस्तै लेजमेनिया डोनोभेनी अनि पेरिप्लानेटा अमेरिकाना, यो भनेको त्यति इम्पोर्टेन्ट छैन, तर एउटा यो पनि पढ्नु होला। यति छवटा भयो लाइफ साइकल। अनि त्यस्तै लाइफ साइकल सोद्धाखेरि त्यसमा लेख्नु इन्भल्भ के के हुन्छ भनेको त्यसको सब टपिकहरू habitat, morphology, life cycle, prophylaxis, त्यस्तै प्याथोजेनेसिस अनि ट्रिटमेन्ट। यति सोध्ने भनेको हाम्रो लाइफ साइकलमा हो। सो यो सातवटा टपिक याद राख्नु होला। त्यहाँ सोधेपछि यो सातवटा टपिकलाई डिस्क्राइब गर्नुपर्छ त्यहाँ। यो भिडियो यहीँ इन्ड हुन्छ। अनि अर्को टपिक भनेको अर्को युनिट छ हाम्रो लाइफ प्रोसेस अफ म्यामल्स, जुन 27 मार्क्सको छ। त्यो पनि हामी अर्को भिडियोमा ल्याउने नै छौँ। तबसम्मको लागि धन्यवाद and best of luck.
For more videos, do subscribe, comment for same content. Thank you. Best of luck.